धेरै गायकहरू देख्छु, धेरै कलाकारहरू। कतिपय पर्वत खसेर एउटा कुरा गर्छु। म बिना कसै कसैलाई तिमीहरूले ठेक्का लिएर पोखरामा आउनु पर्यो। 50 रुपियाँ 60 रुपियाँ टिकट काटेर कलाकार हेर्न आउनु पर्ने, अझ आधा गीत तिमीहरूले गाइदिएपछि कलाकारले किन पैसा लाने? नलाए हुन्न?
उमा फोन गरेर।
हो कि होइन? हो कि होइन?
त्यस्तरी फसे जस्तो हुँदो रहेछ यार।
म गीत गाउँदै गएँ, धेरै गीतहरू गाएँ मैले, होइन दिदी?
शरीर त पुग्छ होला त।
तर गीत सुन्नु भयो। अब यहाँ यस्ता यस्ता गीत चल्न थाले कि गीत चल्छ, गीत चलिरहेको छ।
टाउको दुखेर खतम हुन्छ।
अचम्म लाग्छ। यो सानो तिमीलाई गरेको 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 चोखो माया मैले भन्ने एउटा गीत छ नि, यो गीत सुन्दा कस्तो म बेहोस भएको। म राष्ट्रिय लोक तथा दौरे गीत प्रतिष्ठान कोटेश्वर बानेश्वर समितिको सदस्य हुँ। दौरे गीत सङ्गीतलाई, यस्ता सारा दौरे गीत सङ्गीतलाई प्रेम गर्नुपर्छ भनेर आवाज उठाउने मान्छे पनि हुँ। तर त्यो गीत आयो, मैले टिभीमा यसरी प्रोग्राम आइरहेको त्यसरी हेरेँ, लोड सेडिङको समय आएको थियो। ए सानो तिमीलाई गरेको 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 भन्ने बित्तिकै बत्ती गयो। मलाई तनाव भयो भने के गर्न चाहिँ के खोज्या